पागल नभन नभन बेहोसी, न रूप न रङ्ग न सङ्ग न ढङ्ग, म यस्तो सङ्घारमा छु हेर म पागल। म यस्तै हालमा छु, म यस्तै हालमा छु, म यस्तै हालमा छु। खुसी खोजे खोजे मुक्ति, न भोग न रस न राग न रङ्ग, म यस्तो भ्रममा छु हेर म पागल। म यस्तै हालमा छु, म यस्तै हालमा छु, म यस्तै हालमा छु।
आफू खुसी मुक्ति खोज्नेहरूलाई, आफू खुसी मृत्यु रोज्नेहरूलाई यस्तै भन्दा रहेछन्। यही कायर र डरपोकहरूको आवाज म अझै सुन्न सक्छु। यस्ता भुइँ मान्छेहरूको लास गति पर्दैन पनि भन्छन्। बुझ्नु भएन? मतलब कि लासहरूले मुक्ति पाउँदैनन्। तर मुक्ति लासहरूलाई चाहिएको कि मान्छेहरूलाई? भर्खरै शङ्ख बजेको आवाज सुन्नुभयो? तपाईँहरूले बाटोमा यहाँ कोही आउँदै गरेको देख्नुभयो? यहाँ लास नआएको धेरै भइसकेको छ। कतै कतै तपाईँहरूले त कुनै लास बोकेर यहाँ आउनु भएको होइन? फेरि सबैजनाको हातमा सेतो कपडा किन छ? हँ? Dear लास, welcome to Mukti Ghat. नआत्तिनु होला, नडराउनु होला, किनकि यो घाट अरू शमशान घाट जस्तो छैन है। अलि क्रेजी छ, अलि फरक छ। यहाँ तपाईँ निर्धक्क भएर आफू हुन पाउनुहुनेछ। गलेर आउनु भएको होला, आराम गर्नुहोस् सुरुमा।
Thank you. तर म मुक्ति घाटमा किन छु? I mean, म त परलोक जान्छु भनेर सोचेको थिएँ। एनिवे, तपाईँको नाम चाहिँ?
तपाईँ अझै त्यही नामकै पछाडि लाग्नु भएको छ है। Dear sir, this is Mukti Ghat. यहाँ सबैको नाम एउटै हुन्छ, लास।
तपाईँ चाहिँ लास, अनि यहाँ न्वारन चाहिँ कसले गरिदिने हो नि? लौ न अब मेरो पनि न्वारन गरिदिनुहोस्।
न्वारन नै मात्र किन, बिहे नै गरे पनि भयो।
हेर्नुहोस्, मिल्छ भने नाइ चाहिँ म भन्दिनँ है।
तपाईँ त अलि तिमुर्केको लास हुनुहुँदो रहेछ त।
ओ लास, don't call me लास। म चाहिँ जीवितै छु जस्तो लाग्छ मलाई।
पाइयो है, जे लाग्नु नि पाइयो।
तपाईँ पोइन्टमा आउनुहोस् त, I mean नाममा आउनुहोस्। नाम थाहा नपाई चिन्जान कसरी गर्ने? अरे यार, जिउँदो हुँदा त केही नाम थियो होला नि, त्यो भन्नुहोस्। ल भइगयो, घरबाट सुरु गरौँ। घर कहाँ हो तपाईँको?
अब घर नै घाट भइसक्यो, घाट नै घर भइसक्यो। So there is no meaning to do bak bak on this matter.
अरे बाँकीको समय यहीँ बिताउनु छ, चिन्जान नगरी कुरा कसरी गर्ने?
बाँकीको समय यहीँ बिताउने नबिताउने न यो तपाईँको हातमा छ न यो मेरो हातमा छ। यो त केवल मुक्ति घाट हो। A transit way to Mukti. A transit way to Mukti.
मैले मुक्ति पाउन सक्छु? ल यसको प्रोसेस के छ भन्नु त, म साइन गरिदिइहाल्छु।
If you want to get Mukti, then तपाईँ so-called गति नपरेको लास भएर यहाँसम्म कसरी आइपुग्नु भयो? कन्फेस गर्नुहोस् र मुक्त हुनुहोस्।
ओ त्यही भएर it all seems so surreal. अब यति गर्दा मुक्ति हुन्छ भने किन नगर्ने? ल ठिक छ, पहिला म कन्फेस गर्छु, त्यसपछि तपाईँ गर्नुहोस्, अनि दुवैजना सँगै मुक्त होला। फेरि यो ठाउँ खासै गतिलो पनि छैन, कस्तो झुत्रो पुरानो ठाउँ, केही गनाइरहेको पनि छ, यो कुहिए जस्तो। बाई the way, तपाईँले नुहाउने गर्नु भएको छैन? अनि यहाँ टोयलेट कहाँ छ? हेर्नुहोस् है, मलाई चाहिँ कमोड नै चाहिन्छ। पाइल्स गाह्रो छ नि। ल एनिवे, मेरो नाम चाहिँ
डियर सर, पोइन्टमा आउनुहोस् न, पोइन्टमा।
सन्तोष हो। I mean थियो। पुर्खौली घर लमजुङ हो। I mean थियो, तर बसोबासका निम्ति हामी काठमाडौँ नै बस्थ्यौँ। मेरो सानो परिवार छ थियो। म, मेरी श्रीमती दीप्ति र छोरा साहस, अनि छोरी सिमरन पनि। म दीप्तिलाई असाध्यै माया गर्थेँ र सिमरनले आफूभन्दा 9 वर्ष सानो भाइ साहसलाई।
भनेको होइन। हेर, म त सबलाई सुन्छु अनि बुझ्छु जस्तो लाग्छ। सबैले मलाई यस्तै भन्छन्। त्यही पनि कम्प्लिमेन्टको लागि thank you. अँ मेरो नि त्यही। अँ Okay, bye, good night. साहस, त अझै नसुतेको?
टिभी हेर्दै थिएँ।
अँ, यो सिग्नल नभएको टिभी हेर्दै थिइस् है नसुतेर? लु त हौ साहस, सुत्नु जा।
अघिसम्म सिग्नल थियो जस्तो लाग्छ। पानी पर्न साथ सिग्नल गएको हो।
ल ल, भोलि कलेज जान ढिलो होला नि फेरि। गुड, बल्ल फ्लस गर्ने बानी भएछ यसको। यति रातिसम्म पनि यो एक्लै बसेर टिभी हेर्दो रहेछ हौ।
दिप्ती, दिप्ती, टावल लिएर तल आऊ त, पानीले निथ्रुक्कै भिजेँ म त। खै हामी सबैलाई दिप्तीलाई ठिकै नै भयो जस्तो लागेको थियो, हेर्दा अल नर्मल थियो। तर छोरा साहस पाएको 9 वर्षमै दिप्तीले आत्मघात गरिन्, हामी सबैलाई छोडेर गइन्। त्यो रात ठुलो पानी परेको थियो। जब जब पानीमा रुच्छु म दिप्तीलाई सम्झन्छु। फेरि त्यो रात पनि त्यही भयो जुन कुराको मलाई डर थियो। सिमरन, टावल लिएर तल आऊ त, पानीले निथ्रुक्कै भिजेँ म त।
राज सुत्यो?
अँ, भर्खरै। अघिसम्म कुरिरहेको थियो तपाईँलाई टिभी हेरेर।
तिमीलाई थाहा नै छ नि, सानैदेखि मलाई पर्खिने त्यसको बानी अहिलेसम्म गएको छैन। ढिलो हुन्छ भनेर आउँदा आउँदै नि पर्खिरहन्छ मलाई।
खै सबै सेलाइसक्यो, यादहरू पनि। अहिले चाहिँ खाना सेलाइसक्यो, जाउँ खाना खान।
ल, तिमीले मेरो लागि पनि खाना बनायो बेटा, मैले बाहिरबाट खाएर आएको। मुक्ति भएको भए कस्तो।
ए, खाना नपकाऊ भन्नुपर्छ नि। तपाईँले मम्मी हुँदा पनि यस्तै गर्नुहुन्थ्यो रे। मम्मीले मलाई सुनाइरहन्थ्यो। एटलिस्ट भन्नुपर्छ ड्याड, नभनिकन कसरी थाहा हुन्छ?
सरी बेटा, नेक्स्ट टाइमबाट भन्नुला।
हरेक कुरामा सरी नभन्नु त। अब धेरै सरी भन्ने मान्छेको सरीको भ्याल्यु हुन्न।
ल ल, निकै थाकिसकेको छु, म चाहिँ सुत्न गएँ है। गुड नाइट छोरी।
Good night. चित्रमा सिमी तिम्रा याद, केवल स्पर्श र न्यानो सास, कुरिरहेको दुई मुठी सास हराउँदैछ तिम्रो प्रति।
चित्रमा सीमित तिम्रा याद, केवल स्पर्श र न्यानो साथ, कुरिरहेको दुई मुठी सास हराउँदैछ तिम्रो प्रति। आ आ आ आ भावना सबै मेटाइदियो, आखिर यो सब के का लागि भनिदेऊ न तिमी के छ पाली। कतै टाढा तिमी क्षितिज पारी छाडी गयो बिर्सिने गरी, गलत यहाँ हो चाहिँ को कतै टाढा तिमी छाडी गयो पारी, यादहरू हो चाहिँ कसको।
भोलि मेरो बर्थडे हो, 500 चाहिन्छ। भोलि चाँडै आइज। कहाँ भएको त? आजको 500 ल्याइस्? 9823636699। तेरो बाउको नम्बर यही होइन? आज घर गएर भनिदिनु, त्यो सबै कुरा रिभिल हुन्छ।
जे गर्नु छ गर। हात रहेछ मलाई।
आजलाई ठिक छ, भोलि आइनस् भने प्लिज भन्नुहोस्।
साहस, त अझै यहीँ? ढिलो भएको छैन तँलाई? सन्चो छैन हो तँलाई? खै, ठिक नै छु। अनि जा न त कलेज। कस्तो खालको मान्छे हो यो।
ल, म चाहिँ लागेको है, आज अलिक छिटै जानुपर्छ।
अनि खाना?
म बाहिरै खान्छु।
अनि अघि नै भन्नु पर्दैन त? पकाइसकेँ मैले, अब खाएर जानु। घरमा पाक्दा पाक्दै जहिले बाहिर खाने। तपाईँको यस्तै बानीले हो मम्मीले हामीलाई छोडेर जानुभएको।
बारम्बार युक्ति कुरा बिचमा नल्याउ त। कायरहरूको कुरा नगर मेरो अगाडि। मैले के के जिम्मेवारी दिने हँ? सबै दोष मेरो हो नि। अब ढिलो भइसक्यो, म लागेँ म।
साहस, ओए,
भयो? तपाईँले साहसलाई खोज्नुभयो? तपाईँको साहस कहाँ गएको रहेछ अनि? भेटियो? किन केही बोल्नुहुन्न तपाईँ? साहस कहाँ गयो?
त्यस दिनदेखि साहस हरायो। साहसलाई हामीले कति खोज्यौँ तर ऊ कतै पनि भेटिएन। पत्रपत्रिका, टिभी सबैतिर खबर गऱ्यौँ तर साहसको केही खबर भएन। अनि एक दिन अचानक
को हो? सुन्नु त।
मामु, हजुरको याद आइरहेको छ। हिजो अस्ति भन्दा अलि बेसी। के भइराखेको छ थाहा पाउन सकेको छैन। यस्तो लाग्छ मलाई कसैले भित्र भित्रै तानिरहेको छ। मलाई कस्तो छ थाहा छैन। वरिपरि सबै ठिक छ तर मलाई किन केही ठिक लागेको छैन। आफूलाई सम्हाल्न पनि सकेको छैन। सबै सँगै भएर पनि एक्लै छु जस्तो लाग्छ। मलाई लागेको मात्र हो र? मामु, हजुर भनिदिनु न के भएको हो भनेर। मैले त केही ठम्याउनै सकेको छैन यो अँध्यारोमा। सिमुदीले कस्तो छ भन्दा के भन्ने भनेर कता हराइराख्छु। बोल्नै गाह्रो किन लाग्छ, किन थाहा छैन। धेरैजनाले यो त यसको मामु जस्तै छ भन्छन्। हजुरलाई पनि यस्तै हुन्थ्यो हो? हजुरले मलाई बुझ्नुहुन्थ्यो कि जस्तो लाग्छ। मामु, मलाई एक्लै पारेर किन जानुभएको? I miss you मामु। सिमुदी, हजुर आएदेखि आफूलाई हेर्न सक्ने भएको छु। केही फिल गर्न थालेको छु। मलाई हजुर जस्तै हुन मन छ, सबैसँग बोल्ने, आफ्नो कुरा राख्ने, हाँसिराख्ने। तपाईँ यहाँ नहुँदा कहिलेकाहीँ सम्झिन्थेँ, आधी निन्द्रामा बिउजिँदा हजुरले मलाई सम्हाल्नुहुन्थ्यो होला भनेर। सानोमा खेल्ने साथी नहुँदा तपाईँसँगै खेल्थेँ होला है म। तपाईँसँग बोल्न डर लाग्छ, कतै मैले केही भनेर नराम्रो पो लाग्ने हो कि। सिमुदी, मैले त्यस्तो केही नराम्रो गरेको छु भने सरी ल। आफ्नै भाइ सम्झेर माफ गरिदिनु। हजुरको मन पनि धेरै दुख्छ होला है। मलाई पनि मम्मीको धेरै याद आउँछ। दी, मैले तपाईँलाई दुःख दिइरहेको छु होला है। मेरो लागि भनेर तपाईँ आउनुभयो आफ्नो सब काम छोडेर। म यस्तै हो अब, खै के के भन्छु भनेर बसेको थिएँ, सकिनँ। अँध्यारो कालो रातमा एक्लो जुन टोलाइरहेछ, नबोली आफ्नो भावना दबाइरहेछ, उसलाई बुझ्ने कोही पर्खिरहेछ। पारिजातको बास्नासरी यादहरूको सुवास लिएर एउटा एक्लो जुन अस्ताउँदैछ, आकाशबाट हराउँदैछ। बाबा, मैले तपाईँलाई भन्ने केही छैन, बरु तपाईँसँग धेरै गुनासोहरू छन्। म किन बोल्दिनँ, मेरो छोरा नर्मल किन छैन भनेर सोधिराख्नुहुन्थ्यो। त्यो किनको उत्तर त मसँग पनि छैन। तपाईँको एक एक थप्पडले मेरो बोली भित्रै दबाई गयो, एक एक गालीले म भित्रको म मेटाइ गयो। तपाईँलाई पर्खिँदा पर्खिँदा थाकिसकेको छु म। म किन नर्मल छैन थाहा छ? सुन्न मन छ तपाईँलाई? यस्तो म आफै भएको होइन, मलाई यस्तै बनाउनु भयो बाबा तपाईँले। मलाई कस्तो छ भनेर सोध्न मन किन लागेन? मलाई सबैले एक्लै बनाउँछ, म अब आफैलाई एक्लो बनाउँदैछु।
हेलो।
हेलो सिमरन, तिमी चाँडै डिस्ट्रिक्ट हस्पिटल आएर त, सास भेटियो।
सासको बडी पोस्टमार्टमको लागि पुलिसद्वारा त्यहाँ ल्याइएको रहेछ। लास गलिसकेको थियो, गनाइरहेको थियो। मैले त हेर्नसम्म पनि सकिनँ। सिमरनले भने अँगालो हालेर रुँदै थिए। कलेजको ड्रेसले गर्दा लास चिनियो। मैले बल्ल बल्ल सिमरनलाई सम्हालेँ। त्यहाँबाट हामी दुवैजना घर गयौँ। दिनहरू बित्दै थिए। एक दिन अचानक मसँग कुरा गर्ने भनेर मलाई लिभिङ रुममा राखे सिमरनले।
ड्याड, मैले फर्किने डिसाइड गरिसकेँ। म उतै फर्किन्छु। यहाँ बस्यो भने साहस र मम्मीको यादले मलाई गाह्रो बनाइराख्छ।
तिम्रो खुसी बेटा, मैले के भन्नु?
खै के थाहा, केही नभन्नु। सुरुमा मम्मी अनि अहिले साहस, यो सब यत्तिकै भयो जस्तो लाग्छ। संयोग हो यो, संयोग होइन dad. It's not just a coincidence.
मैले के भन्नु बेटा? मान्छेको मन पढ्न सक्ने अन्तर्यामी पनि त होइन नि म। कायरहरू कमसेकम भन्नुपर्छ नि, नभनी कसरी थाहा हुन्छ उनीहरूलाई के भएको? जिन्दगी सस्तो भएको होला उनीहरूलाई। मैले बुझ्ने प्रयास गरे हो, तर खै के हो के हो।
तपाईँले बुझ्न त दूर, सुन्न पनि खोज्नु भएन, बोल्ने मौका पनि दिनु भएन। साहसलाई केही ठिक थिएन ड्याड, उसलाई धेरै गाह्रो भइरहेको रहेछ र सायद मम्मीलाई पनि त्यही। Why?
अब मलाई हटाऊ, अब मलाई हटाऊ, धेरै मलाई सताऊ, धेरै मलाई सताऊ, फेरि मलाई पछ्याऊ, फेरि मलाई पछ्याऊ, तिमीसँगै लैजाऊ। शब्दहरूले बयान गर्न सके तिम्रा
छरिएर समेटिएका संवेदनाहरूमा, यादहरूलाई कोमल फुल पहिराएर लुकाएर राखेका ती पानाहरूमा, फुकाएर सम्हालिएका तिम्रा चाहनाहरूमा। अब मलाई हटाऊ, अब मलाई हटाऊ।
सबै छन् तिम्रा, छैनौ तिमी मात्रै। सबै छन् तिम्रा, छैनौ तिमी मात्रै। सम्झनामै रहिरह्यो उड्ने तिम्रो सपना हराएर भेटिनु, भेटिएर छुटिनु, छुटिएर समेटिनु, समेटिएर तिमी हुनु। अब मलाई हटाऊ, अब मलाई हटाऊ, धेरै मलाई सताऊ, धेरै मलाई सताऊ, फेरि मलाई पछ्याऊ, फेरि मलाई पछ्याऊ, तिमीसँगै लैजाऊ। अब मलाई हटाऊ, अब मलाई हटाऊ, धेरै मलाई सताऊ, धेरै मलाई सताऊ, फेरि मलाई पछ्याऊ, फेरि मलाई पछ्याऊ, तिमीसँगै लैजाऊ। अब मलाई हटाऊ, अब मलाई हटाऊ, धेरै मलाई सताऊ, धेरै मलाई सताऊ, फेरि मलाई पछ्याऊ, फेरि मलाई पछ्याऊ।
सिमरनले पनि मलाई छाडेर ऊ आफ्नो घर गई। एक्लै बस्न थाले। एक्लै बस्न निकै गाह्रो हुँदो रहेछ। अनि अहिले यहाँ छु।
Thank you for sharing. सायद अब तपाईँले आफ्नो मुक्तिको द्वार खोलिसक्नु भएको छ। You may leave now.
अरे मैले त सुनाएँ, अब तपाईँ सुनाउनुहोस्, तपाईँको पनि सुन्छु म। फेरि मुक्तिघाटमा आइसकेपछि मुक्तिको लागि किन हतार गर्ने?
बाबा, कथा त एउटै हो नि हाम्रो।
यसरी भेट हुन्छ जस्तो लागेको थिएन। भेट भयो, खुसी लाग्यो।
साहस, तिमीले हामीलाई छोडेर किन आएको? किन यत्रो डिसिसन लिएको तिमीले?
हामीले एकअर्कालाई कहिले पनि बुझेनौँ है। न मैले तपाईँलाई, न तपाईँले मलाई। हामी एकअर्काबाट केवल भागी मात्र रह्यौँ। मैले आफ्नो कुरा राख्नै सकिनँ। मैले केही पनि भन्न सकिनँ। मैले त बोल्न पनि सकिनँ। तपाईँलाई सधैँ बिजी देख्थेँ, बोल्ने आँट नै पुगेन। टाइम भएन सायद। यता मम्मीसँग भेट हुन्छ जस्तो लागेको थियो, तर खै अहिलेसम्म भेट भएको छैन।
तिमीलाई के भएको थियो बेटा? भन न, म एकै कुरा सुन्छु।
तपाईँ मुक्त हुन जानुहोस् ड्याड, समय सकिन आँट्यो अब। एउटा कुरा मागौँ, तपाईँले नाइ भन्नुहुन्न, I know. हामी बाउ छोरा अँगालो हालौँ न। तपाईँको कायर छोराले तपाईँलाई दागबत्ती दिएर त बिदा गर्न सकेन, तर एउटा अँगालो हालेर भने पक्कै बिदा गर्न सक्छ।
साहस, किन के अनुभूति भइरहेको छैन?
हामी लासहरू हौँ, लासहरूमा अनुभूति हुँदैन। We can't feel each other. Have a safe journey. Have a safe journey, dear Muktalash. मुक्त हुनुहोस्, मुक्त हुनुहोस्, dear Muktalash. मुक्त हुनुहोस्, dear Muktalash.
बाटोको अन्तिम यात्रा बाटो नै हुने भए, मान्छेको अन्तिम गन्तव्य मुक्ति नै हुने भए, सरल जीवनको खरानी मगमगाउँदो हो, सरल जीवनको खरानी मगमगाउँदो हो। हिँडेर मेटिँदै गएका पाइलाहरूसँग, मरेर पनि नमेटिने यादहरूसँग लासहरूले मरेर बाँच्न सिकेको हुँदो हो, लासहरूले मरेर बाँच्न सिकेको हुँदो हो। सासहरूलाई धागोमा उनिएको फुलका केस्रासँगै हिउँदको झरीमा चल्ने मन्द मन्द बतासले यति चिसो मान्छेहरूको सम्बन्ध पहिल्याउन सक्ने हो, यति चिसो मान्छेहरूको सम्बन्ध पहिल्याउन सक्ने हो। बाटोको अन्तिम यात्रा बाटो नै हुने भए, मान्छेको अन्तिम गन्तव्य मुक्ति नै हुने भए, सरल जीवनको खरानी मगमगाउँदो हो, सरल जीवनको खरानी मगमगाउँदो हो।